हेलो नमस्ते सबैजनालाई।
Good evening sir.
Okay, so आजको यस क्लासमा हामी चाहिँ आइडी कार्ड डिजाइन गर्छौँ। सो एभ्रिथिङ प्रोसेस हामी चाहिँ स्टेप बाई स्टेप गर्छौँ। सो सबैजना हेर्नु होला। सो सबभन्दा पहिला हामी चाहिँ एउटा नोट प्याड प्रिपेयर गर्छौँ होइन, जसमा हामी चाहिँ बेसिक रिक्वायरमेन्ट केही डाटाहरू हुन्छ होइन, जुन कि हामीले चाहिँ रिसर्च गरेर राख्नुपर्छ, त्यो सबै कुरा हामी गर्छौँ। सो हामी चाहिँ सबभन्दा पहिला एउटा हामी नोट प्याड हामी चाहिँ ओपन गरौँ। सो मैले चाहिँ नोट प्याड ओपन गरेँ होइन। अब हामी चाहिँ यसमा प्रोजेक्ट रिगार्डिङ केही डिटेल्सहरू, हजुर
Excuse me sir. Sir, स्क्रिनै सेयर भएको छैन हजुरको।
हेलो सर, नमस्कार।
ओके, अब स्क्रिन सो भइरहेको छ, एकपल्ट भन्नु होला।
स्क्रिन सेयर भयो सर अहिले।
ओके, सो अब हामी चाहिँ यसमा हामी चाहिँ आफ्नो प्रोजेक्ट रिगार्डिङ केही डाटाहरू हामी चाहिँ कलेक्ट गर्छौँ होइन, त्यसपछि अब हामी चाहिँ वर्क गर्ने। सो अहिले हाम्रो चाहिँ यो प्रोजेक्ट रहेको छ ID card designing. So ID card design गर्नको लागि सबभन्दा पहिला हामीले चाहिँ यसको साइज चाहियो होइन, र साइजमा पनि हामीलाई चाहिँ दुईवटा पार्ट्स आउँछ यसमा होइन। सबभन्दा पहिला आउँछ फ्रन्ट, जसमा हाम्रो चाहिँ एउटा फ्रन्ट हुन्छ र धेरै कसै कसैमा चाहिँ ब्याक पनि हुन्छ होइन। र प्रायमा जुन चाहिँ कर्पोरेट बिजनेसहरूको चाहिँ आइडेन्टिटी कार्ड हुन्छ त्यसमा चाहिँ म्याक्सिमम् सबै कुरा फ्रन्टमै हुन्छ, वा कुनै स्कुल्सहरूको हुन्छ भने स्कुल्सहरूमा हामी चाहिँ ब्याकको पनि हामी चाहिँ गर्छौँ होइन।
बाह्र।
सो सबभन्दा पहिला केही रिक्वायरमेन्ट डाटाहरू हामीले चाहिँ कलेक्ट गर्नुपर्छ। सो अब म चाहिँ गएँ क्रोममा होइन, किनभने हामीसँग जुन ब्राउजर छ त्यो ब्राउजर हामी चाहिँ युज गर्ने, र यसमा म चाहिँ सर्च गर्छु size of ID card. So यहाँबाट हामीसँग डिफ्रेन्ट टाइप्स अफ आइडी कार्डको डिजाइन आउँछ होइन, जस्तै अब यस्तो टाइपको चाहियो वा यस्तो टाइपको चाहियो, वा हामीसँग एउटा फोटो आएको छ होइन, यसमा चाहिँ सबै साइजको बारेमा एक्सप्लेन गरेको छ। हामी चाहिँ त्यहाँबाट हामी चाहिँ गर्न सक्छौँ। जस्तै अब चाहिँ तपाईँको आइडी कार्डको कस्तो डिजाइन छ होइन, धेरै धेरै चाहिँ अब सानो पनि हुन्छ, कति कति ठुलो पनि हुन्छ होइन। हामी चाहिँ यो इमेजलाई हामी चाहिँ डाउनलोड गरौँ। सो हामीसँग चाहिँ साइजको डिटेल्स आइदियो होइन। जस्तै अब हामी यसबाट हामी चाहिँ स्टडी गर्न सक्छौँ कि हामीले चाहिँ कुन फर्मेटको हामीलाई कुन टाइपले हामी चाहिँ युज गर्ने। सो म चाहिँ तपाईँलाई एकछिन यो एक्सप्लेन गर्छु। सो हामी हेर्न सक्छौँ यहाँ चाहिँ हामीसँग डिफ्रेन्ट आइडी कार्ड रहेको छ। यदि चाहिँ तपाईँलाई रेक्ट्याङ्गुलर सेपको चाहियो भने एउटा साइज CR80 र CR79 रहेको छ, अर्को चाहिँ CR100 र अर्को चाहिँ, र हामी चाहिँ प्रायः नेपालमा युज हुने आइडी कार्ड भनेको A7 ID size रहेको छ होइन। सो हामी यसै फर्मेटमा हामी चाहिँ आइडी कार्ड बनाउँछौँ। सो यसको साइज रहेको छ 2.9 into 4.1 inch. So अब हामी चाहिँ यसमा जान्छौँ। अब हामी चाहिँ प्रोजेक्टमा हामीसँग डिटेल आइदियो होइन कि हामी चाहिँ कतिको साइजको गर्ने त 2.9 into 4.1 inch. अब यो सब हुन्छ भने हामीलाई अलिकता इजी हुन्छ होइन। अब यति कुरा भइसकेपछि अब त्यसमा चाहिँ अब चाहिँ स्कुलको इन्फर्मेसन चाहियो होइन। सो यसमा हामी चाहिँ स्किल दरबार एकाडेमी भनेर हामी चाहिँ डिजाइन गर्छौँ र बेसिक इन्फर्मेसनहरू हुन्छ, लाइक अब यो भइदियो होइन, त्यसपछि अब एड्रेस भइदियो, त्यसपछि कन्ट्याक्ट नम्बर भइदियो होइन। सो केही इन्फर्मेसनहरू हुन्छ जुन कि हामीले चाहिँ स्कुलबाट नै कलेक्ट गर्नुपर्छ यदि हामी चाहिँ कुनै स्कुलको हामी चाहिँ डिजाइन गर्छौँ भने। सो यति कुरा भइसकेपछि हामी चाहिँ यसलाई सेभ गरौँ होइन, र यसमा हामी चाहिँ ट्याप गरौँ आइडी कार्ड डाटा वा सिम्पली हामीलाई चाहिँ कुनै गर्नु छ भने यो सब हामी चाहिँ प्रोसेसबाट जान्छौँ भने हामीलाई चाहिँ डिजाइनिङमा इजी हुन्छ होइन। सो अब चाहिँ साइजको पार्ट आयो। सो अब हामी चाहिँ फोटोसपमा गएर हामी चाहिँ प्रोजेक्ट सिलेक्ट गर्ने। सो म चाहिँ अब न्यू फाइलमा क्लिक गरेँ र न्यू फाइलमा क्लिक गरिसकेपछि अब हामीले चाहिँ अब यसमा चाहिँ प्रोजेक्ट क्रिएट गर्नुपर्छ। सो यसमा हामी चाहिँ ट्याप गरौँ आइडी कार्ड डिजाइन, यो भइदियो। अब त्यसपछि पालो आयो विड्थ र हाइट गरेर यसमा हामीसँग इन्चमा चाहिँ गर्नु छ भने हामीले चाहिँ युनिट इन्चमा चेन्ज गर्ने र कतिको रहेको छ 2.9। सो यसमा हामी चाहिँ ट्याप गरौँ 2.9, त्यसपछि अर्को रहेको छ हामीसँग 4.1। सो यसमा हामी चाहिँ 4.1 गर्ने, रेजुलेसन चाहिँ 72 नै राख्दा चाहिँ बेटर हुन्छ र र यसलाई हामीले चाहिँ आउटपुट गर्नु छ, यसलाई हामीले चाहिँ प्रिन्ट आउट गर्नु छ। सो यसको लागि हामीले चाहिँ CMYK colour चाहिँ चुज गर्नुपर्छ, किनभने अब हामीले चाहिँ आउटपुट गर्नुको लागि CMYK colour धेरै बेस्ट हुन्छ। सो यो यति सेटिङ गरिसकेपछि अब चाहिँ पालो आयो ब्याकग्राउन्ड कन्टेन्टमा हैन। सो यसमा चाहिँ तपाईँ ट्रान्सपेरेन्ट नै राख्नुहोस्। अब आइडी कार्डको लागि प्राय व्हाइट ब्याकग्राउन्ड नै हुन्छ हैन। सो हामी चाहिँ स्टार्टिङमा यसमा व्हाइटै सिलेक्ट गरौँ हैन। त्यसपछि अब कलर प्रोफाइल यताउति यो सबै कुरा ठिक छ। यति गरिसकेपछि हामीले चाहिँ क्लिक गर्नुपर्छ क्रिएट। खै यो यस्तो साइजको आयो त यो
यो त भएन सर। यो चाहिँ यो साइज चाहिँ कहाँबाट, गुगलबाट आउँछ सर यस्तो खालको?
ठिक छ। एकपल्ट हामी चेन्ज गरौँ, यसलाई हामी चाहिँ 4.1 गरौँ र यहाँ चाहिँ 2.9, यो पनि भएन। ठिक छ, यसमा हामी चाहिँ अलिकति हामी चाहिँ चेन्ज गरौँ। सो यो चाहिँ हाम्रो वर्कै भएन, यो चाहिँ प्रोपर आएन यसबाट। ठिक छ, एकपल्ट हामी अझै गुगलमा ट्राई गरौँ ताकि चाहिँ बेटर आउटपुट हामीलाई आओस्। सो यहाँ से अब यहाँ चाहिँ डिफ्रेन्ट रहेको छ, एकैछिन यो A7 ID card रहेको छ। सो यहाँबाट चाहिँ अलरेडी डिफ्रेन्ट साइज रहेको छ। वा हामी चाहिँ अलिकति हामी रिसर्च गरौँ ताकि हामीलाई चाहिँ प्रोपर डाटा भेटिहालोस् र त्यस हिसाबमा हामी चाहिँ कस्टमाइज गर्न सकौँ। सो
55 mm बाई 88 mm हान्यो भने आधा काटेको साइज आउँछ सर।
कति भन्नुभयो
55 mm बाई 88 mm हान्नु सर। इन्चीमा नै एमएम सर मिली हो त्यो हजुर।
यो? ओके, मिलिमिटरमा गएर अब यहाँ चाहिँ कति राख्नु? 55, 88 र यसमा
88 88 88 88 अनि तल 55।
ओके।
रेजुलेसन त अब अलिक धेरै राख्दा पनि केही फरक परेन सर, 300 400।
त्यो त यस्तो आइरहेको छ कि
अलिक ठुलो बनाउनुहोस् त सर।
यो त ल्यान्डस्केप मोडमा भने हामीलाई चाहिँ टेढो सोझो टाइपको चाहियो भने म एकपल्ट यसको एकैछिन
तपाईँको यहाँ चाहिँ उसमा जानु पऱ्यो कि हो सर, त्यो रिसेन्टमा जानुभएको छ त्यही भएर होला सर। यता प्रिन्टबाट उसमा त जानुहोस् त सर। यो त भएन सर, यस्तो त साइज हुँदैन।
कहाँ यसो आइरहेको छ, त्यो टाइपको आइरहेको छ।
कन्ट्रोल एन गरेर नयाँबाट जानुहोस् सर, नयाँबाट सुरुबाट कन्ट्रोल एन गरेर नयाँ जानुहोस्, प्रिन्टमा।
न्युमा त म गएँ,
त्यो रिसेन्टमा भएर पनि होला कि सर। यता तपाईँको यता माथि प्रिन्टमा जानु पऱ्यो।
एकपल्ट हामी यो ट्राई गरौँ, फेस त्यस्तै आइरहेको छ त।
यो चाहिँ सुरुबाट जानुहोस् त सर, कन्ट्रोल एन गर्नुहोस् त सर, कन्ट्रोल एन नयाँबाट।
अब भन्नु त
अब यहाँ माथि चाहिँ माथि प्रिन्टमा जानुहोस् सर, माथि प्रिन्टमा हो, त्यहाँ प्रिन्टमा के क्लिक गर्नुहोस् सर, फोटोमा हो त्यहाँ हो। अब यता माथि यता जानुहोस्, अघि साइज गराएँ सर।
कहाँ
इन्चीमा त अब इन्चीमा जानुहोस् सर, यता इन्ची लेखा छ नि साइज हान्ने ठाउँमा हो, त्यहाँ एमएममा गराउनु सर। माथि अब 88 mm 88 हान्नुहोस्, तल 55 हान्नुहोस्। अब ठिक छ।
रेजोल्युसन
रेजुलेसन क्रिएट 300 400 नै राख्नु राम्रो आउँछ।
के भन्नुभयो?
रेजुलेसन ठिकै छ सर, त्यति कम्तीमा 300 400 रेजुलेसन हान्दा राम्रो हुन्छ सर प्रिन्ट हान्दाखेरि।
अब के क्रिएट गर्नु?
हजुर
यस्तो आइरहेको छ, यस्तोमा गर्ने।
हो, त्यही हो सर, त्यही हो सर। अब त्यो ल्यान्डस्केपमा भयो, त्यसलाई पोर्ट्रेट गराउनु भने मिल्यो, ठाडोबाट गराउने कि तेर्सोबाट गराउने भनेर। अब हामी ल्यान्डस्केप डिजाइन गर्ने भए त्यही ठिक छ सर। अब पोर्ट्रेट डिजाइन गर्ने हो भने चाहिँ अब त्यसलाई ठाडो बनाउनु सर।
सो यसलाई अब पोर्ट्रेट कसरी साइजैबाट गर्नुपर्छ कि यसमा पनि कुनै रोटेटको अप्सन छ त?
नै त्यसलाई रोटेट गर्नुहोस् सर, रोटेट हो, त्यहाँ गएर रोटेट गर्नुहोस्। इमेज रोटेसन छ नि हो, त्यहाँ जानुहोस्।
90 डिग्री गर्नु सर।
Okay okay
बस भयो सर।
ओके। सो अब हामी चाहिँ अलिकति हामी डिजाइनिङ स्टार्ट गरौँ होइन।
हजुर।
सो हामी चाहिँ यसमा पहिला चाहिँ के स्केचिङ गर्छौँ होइन। जस्तै अब म चाहिँ एउटा जस्ट लाइनिङ मैले चाहिँ ड्र गरेँ, यसमा हामी फिललाई माइनस गर्छु र स्ट्रोकमा म चाहिँ ब्ल्याक कलर गरेँ। सो अलिकति चाहिँ अब कुनै पनि गर्नको लागि अलिकति साइजिङमा चाहिँ तपाईँलाई टाइम लाग्न सक्छ, किनभने अब चाहिँ तपाईँ यदि चाहिँ तपाईँ सोसियल मिडियाको लागि बढी गर्नुहुन्छ भने त्यसको साइज डिफ्रेन्टै हुन्छ र आइडी कार्डको चाहिँ सबैको चाहिँ साइजहरू डिफ्रेन्ट हुन्छ। सो त्यही भएर मैले चाहिँ भने अघि चाहिँ तपाईँले अलिकति रिसर्च गर्नुपर्छ होइन। र आइडी कार्डमा पनि पोर्ट्रेटमा आउँछ, ल्यान्डस्केप मोडमा आउँछ र अहिले जुन कि चाहिँ अब डिजिटल आइडी कार्ड आएको छ त्यो चाहिँ अलिकति डिफ्रेन्टै फर्मेटमा छ। सो अब हामीसँग साइज एकुरेट भयो होइन, हाम्रो चाहिँ प्रोजेक्ट क्रिएट भयो। सो अब हामी चाहिँ यसमा चाहिँ फ्रिली डिजाइन गर्न सक्छौँ। सो अब हामी के गर्ने, यो जुन हाम्रो लास्टको पार्ट हुन्छ नि त्यसमा अब चाहिँ स्टुडेन्टहरूको चाहिँ नेम के के हुन्छ त्यो सबै राख्नुपर्छ होइन। सो यो सब हामी चाहिँ यहाँ राख्छौँ र त्यसपछि अब हामी चाहिँ बिचमा चाहिँ एउटा फोटो जुन राख्ने ठाउँ हुन्छ होइन, त्यो फोटोको लागि हामी चाहिँ सिफ्ट बटन प्रेस गरेर हामी चाहिँ एउटा ड्र गर्छौँ। सो सिफ्ट बटनलाई प्रेस गरेर तपाईँले चाहिँ सर्कल स्टार्ट गर्नुहुन्छ भने त्यो चाहिँ अब यसबाट चाहिँ तपाईँको जुन सर्कल हुन्छ नि त्यो चाहिँ पुरै एकुरेट कलरमा आउँछ र माथिमा हामी चाहिँ आफ्नो जुन संस्था छ त्यसको नाम हामीले चाहिँ राख्नुपर्छ। सो अब हामी चाहिँ डिजाइनिङ स्टार्ट गरौँ होइन। सो म चाहिँ अलिकति यसलाई तलपट्टि लगाएँ र अब म चाहिँ कलर यो सेपमा गएँ र सेपमा गएर म चाहिँ यो इलिप्स जुन कि सर्कल रहेको छ यो मैले चाहिँ सिलेक्ट गरेँ र यसमा मैले चाहिँ सिलेक्ट गरेँ कलर रेड। अब हामी चाहिँ के गर्छौँ त, अब म चाहिँ सिफ्ट प्रेस गरेर अलिकता म चाहिँ ड्र गर्छु। सो हामीसँग चाहिँ एउटा सेप आइदियो होइन। अब यो जुन सेप रहेको छ यसलाई हामी चाहिँ माथि मात्रै राख्छौँ होइन, जति पार्टमा हामीलाई चाहिँ चाहिन्छ त्यति पार्ट्स मात्रै हो र यसलाई हामी चाहिँ अलिकति हामी चाहिँ कस्टमाइज पनि गर्न सक्छौँ आफ्नो साइजको रिगार्डिङ होइन। यदि हामीले चाहिँ सानो साइज चाहिन्छ भने सानै राख्ने वा ठुलो चाहिन्छ भने ठुलो गर्ने र यसलाई हामी चाहिँ एउटा अझै हामी चाहिँ क्लोन बनाउने र यो जुन हाम्रो तलपट्टि रहेको छ यसलाई हामी अलिकति हामी चाहिँ माइनस गर्ने र यसमा चाहिँ फेरि गएर हामी चाहिँ यसमा कलर चेन्ज गर्ने ब्लूमा, वा हामी यसैमा अलिकति डिप ब्लू राख्छौँ ताकि यो चाहिँ अलिकति क्लियर भिजिबल हुन्छ। सो अब चाहिँ हामीसँग यो सेप पनि आइदियो होइन, जुनमा चाहिँ डिप कलर रहेको छ। अब चाहिँ यहाँ हामी चाहिँ माथि अब कस्टमाइज गर्नु आफ्नो जुन संस्था छ होइन, संस्थाको नाम हामीले चाहिँ यसमा राख्नुपर्छ। सो अब हामीले चाहिँ टेक्स्ट टुलमा गएर यसमा चाहिँ तपाईँले होरिजेन्टल जुन स्पेस रहेको छ होरिजेन्टल टेक्स्ट, त्यसमा हामीले चाहिँ सिलेक्ट गर्नुपर्छ। सो होरिजेन्टल टेक्स्टमा गएर अब हामी चाहिँ यहाँ चाहिँ हामी क्लिक गर्ने र यसमा हामी चाहिँ फन्टमा गएर यसमा चाहिँ प्रायः चाहिँ जुन चाहिँ डिफल्ट फन्ट हुन्छ त्यो नै हामीले चाहिँ युज गर्नुपर्छ वा हामी यसमा चाहिँ पोपिन्स फन्ट एप्लाई गरौँ। जस्तै म चाहिँ अब पोपिन्स मैले लेखेर पोपिन्सको चाहिँ यो जुन एक्स्ट्रा बोल्ड रहेको छ यो अलिकता बेटर छ। फेरि हाम्रो फन्ट जुन छ होइन यो अलिकता चाहिँ टेरो टाइपको रहेको छ। सो यसको लागि हामी चाहिँ कन्ट्रोल टी प्रेस गर्छौँ र यो जुन इटालिक सेलेक्ट भएको छ यहाँ यो यसलाई हामी चाहिँ अफ गर्छौँ। सो अब चाहिँ हाम्रो जुन टेक्स्ट रहेको छ नि यो हाम्रो चाहिँ डिफल्टमा आएको छ। अब हामी यहाँ चाहिँ टाइप गरेर आफ्नो जुन संस्थाको नाम रहेको छ नि त्यो हो। त मैले चाहिँ स्किल दरबार मैले चाहिँ यहाँ सर्च गरेर यसमा हामी चाहिँ एकाडेमी पनि थपौँ। सो मैले चाहिँ यो नाम हाम्रो चाहिँ आइदियो होइन। र अब यसमा चाहिँ तपाईँसँग दुईवटा अप्सन छ, या त चाहिँ तपाईँ अब यो जुन फन्ट रहेको छ होइन यसले चाहिँ तपाईँ ओके गर्नुहोस् वा चाहिँ तपाईँ यसको चाहिँ जुन फन्ट छ होइन त्यसमा चाहिँ तपाईँ बोल्ड पनि गर्न सक्नुहुन्छ। लाइक अब धेरै आइडी कार्डहरू हुन्छ भने त्यसमा चाहिँ यस्तै फन्ट ठिक छ, वा हामी यसलाई अझै बोल्ड गर्नुको लागि हामीसँग डिफ्रेन्ट फन्ट रहेको छ। जस्तै अब एउटा खान फन्ट रहेको छ होइन, खान फन्टलाई हामी युज गर्छौँ भने यो अलिकता जुन हाम्रो नाम छ होइन यो अलिकता चाहिँ लार्ज स्केलमा सो हुन्छ। सो अहिलेको लागि यदि हामी हेर्छौँ भने पोपिन्स फन्टमा अलिकता सानो फिल हुन्थ्यो होइन र खानमा चाहिँ अलिकता बोल्ड फिल भइरहेको छ। सो यसको लागि हामी खान फन्ट नै हामी युज गरौँ र यो जुन टेक्स्ट रहेको छ यसलाई हामी अलिकता बोल्ड पारौँ ताकि यो चाहिँ अझै मोटोमा र यो चाहिँ अलिकता क्लियर सो होस्। र फेरि हामी चाहिँ कन्ट्रोल टी प्रेस गरेर यसलाई हामी चाहिँ म्यानेज गरेर एक्ज्याक्ट जुन हाम्रो सेन्टर छ नि यसको बिचमै राख्नुपर्छ है, अलिकता चाहिँ स्पेस छोडेर। सो हामी यसलाई एलाइनमेन्ट मिलाउँ।
ओके, सो यहाँ चाहिँ हाम्रो यो आइदियो। त्यसपछि अब यसै टेक्स्टको हामी चाहिँ एउटा क्लोन बनाउँछौँ हैन। र यहाँ जुन पार्ट छ नि यहाँ हामी चाहिँ के लेख्छौँ, यहाँ हामी चाहिँ एड्रेसको पार्ट आउँछ। सो यहाँ म चाहिँ आफ्नो एड्रेस मैले टाइप गरेँ र जुन एड्रेस हामी टाइप गऱ्यौँ यसको चाहिँ जुन फन्ट छ यो अलिकति चाहिँ पातलो हुनु पर्यो, जुन हाम्रो चाहिँ फर्स्ट सब्जेक्ट छ त्योभन्दा अलिकति पातलो हुनु पर्यो। सो यसको लागि हामी चाहिँ फन्ट फ्यामिली गएर हामी मिडियममा सिलेक्ट गर्ने र फेरि यो जुन चाहिँ बोल्ड रहेको छ यो बोल्डलाई हामी हटाएर पातलो गर्ने हैन। अब यो जुन हाम्रो एड्रेस छ यसलाई हामीले चाहिँ सानो बनाएर सेन्टरमा राख्नुपर्छ। सो मैले चाहिँ यसलाई सानो बनाएर एक्ज्याक्ट हामी सेन्टरमा यसलाई हामी चाहिँ राखौँ हैन। सो अलरेडी हाम्रो चाहिँ यति पार्ट चाहिँ कम्प्लिट भयो। अब यसमा अझै एक्स्ट्रा डिटेल्स छ हैन, त्यो हामी चाहिँ यहाँ एड गरौँ हैन। सो फर इक्जाम्पल अब स्थापनाको जुन कुरा आउँछ हैन त्यो हामी चाहिँ यहाँ राख्न सक्छौँ ESTD। मैले चाहिँ सिम्पली यो गरेँ हैन। र यो तरिकाबाट चाहिँ तपाईँ यो तरिकाबाट पनि गर्न सक्नुहुन्छ हैन। यो चाहिँ बिचमा राख्ने वा यदि चाहिँ तपाईँले लोगो हाल्नु छ भने अब धेरै धेरै यस्तो टाइपको पनि गर्छ कि लाइक अब एउटा डिजाइन यो भइदियो हैन, यसमा चाहिँ लोगोको अप्सन आएको छैन वा चाहिँ तपाईँ साइडमा चाहिँ एउटा लोगो राख्न सक्नुहुन्छ। अब म चाहिँ तपाईँलाई एउटा अझै डिजाइन सो गर्छु जसबाट पनि हामी चाहिँ गर्न सक्छौँ। सो म चाहिँ अब यसमा जुन हाम्रो लोगो रहेको छ त्यो लोगोलाई म चाहिँ खोज्छु। त हामीसँग एउटा लोगो रहेको छैन, यो लोगो चाहिँ हाम्रो यहाँ आइदियो। सो प्रायः जति पनि लोगोजहरू हुन्छ नि त्यो प्रायः लोगो सबै चाहिँ टपमै हुन्छ हैन। लोगोजलाई हामी चाहिँ टपमै हामी राख्छौँ भने त्यो चाहिँ अलिकति बेटर फिल दिन्छ हैन। सो यहाँ चाहिँ लोगो हामी या त नेमको तलपट्टि गर्ने हैन। जस्तै अब म चाहिँ तपाईँलाई एउटा अझै म चाहिँ एउटा इफेक्ट क्रिएट गरेर हेराउँछु। जस्तैमा हामी चाहिँ सेपमा गएर हैन हामी चाहिँ एउटा रेक्ट्याङ्गल टाइपको सेप हामी चाहिँ क्रिएट गरौँ हैन। र यो जुन सेप हामीले चाहिँ जुन क्रिएट गर्यौँ न रेक्ट्याङ्गल टाइपको, यसैमा अब चाहिँ जुन हामीसँग जुन लोगो रहेको छ त्यो लोगोलाई हामी चाहिँ यो साइडमा राख्ने हैन। एक्ज्याक्ट यो साइडमा लोगो भइदियो र यसलाई हामी चाहिँ अलिकता माथि पारौँ र त्यसपछि जुन हाम्रो चाहिँ जुन टेक्स्ट रहेको छ स्किल दरबार भन्ने हैन, त्यो हामी चाहिँ यो साइडबाट गर्न सक्छौँ। जस्तै मैले चाहिँ अब बिचमा म चाहिँ एउटा सेप ड्र गरेँ जुन कि चाहिँ मैले चाहिँ पुरै व्हाइट कलरमै राखेँ ताकि त्यो चाहिँ अलिकता इन्भिजिबल टाइपको चाहिँ फिल होस्। सो अहिलेमा चाहिँ यो चाहिँ के भयो त यो चाहिँ इन्भिजिबल टाइपको फिल भयो हैन। अब जुन हाम्रो नाम रहेको छ त्यो नाम हामी चाहिँ सिम्पली अब हामी चाहिँ माथि यहाँ राख्न सक्छौँ। जस्तै म अब मलाई चाहिँ नाम टाइप गर्नु छ भने मैले चाहिँ स्किल दरबार भन्ने मैले चाहिँ राखेँ र यसको एलाइनमेन्टमा हामी चाहिँ यसै साइड गर्ने र फेरि हामी चाहिँ यसलाई यो ठाउँमा राख्ने।
सर त्यो सेतो छ नि सर, बिचको सेतो सेप कसले काट्नु पऱ्यो सर? म त अलिकति यता
यो केही छैन, यस्तो छ के जस्तै अब ब्याकग्राउन्डको जुन व्हाइट कलर छ नि त्यो अलरेडी व्हाइटसँग व्हाइटै कलर छ र यसैमा हामी चाहिँ व्हाइटै कलर एप्लाई गर्छौँ भने त्यो यो चाहिँ अलिकता मर्च भएर आउँछ कि।
सानो।
सो यसमा चाहिँ जुन बिचको पार्ट छ नि यो चाहिँ कटेड टाइपको चाहिँ फिल हामीलाई चाहिँ दिन्छ। त्यसमा सिम्पली हामी चाहिँ व्हाइट कलर राख्ने र भइदियो।
ए हजुर।
र अब यो जुन साइडको पार्ट छ नि यो पार्टमा हामी चाहिँ आफ्नो संस्थाको नाम हालौँ। सो अब म चाहिँ राखेँ स्किल दरबार। सो हामीसँग एउटा अझै अप्सन छैन, हाम्रो चाहिँ लोगो पनि आइदियो र लोगोलाई अलिकता साइडमै हामी चाहिँ हैन जति साइड, किनभने लोगो चाहिँ सानै हुन्छ भने त्यो बेटर हुन्छ। सो लोगोलाई हामी चाहिँ सेन्टरमा राखौँ हैन। र तपाईँको लोगो प्रायः स्कुल्सहरूको चाहिँ डिफ्रेन्ट कलर हुन्छ भने त्यो हेर्नमा चाहिँ अलिकता बेटर लाग्छ हैन। र हाम्रो चाहिँ अलिकता येलो टाइपको रहेको छ। यदि हामी चाहिँ यसैमा यदि हामी चाहिँ यसको टपमा हामी चाहिँ ब्ल्याक कलर गर्छौँ भने यो चाहिँ धेरै भिजुअल भइरहेको छैन। अहिले चाहिँ यो धेरै राम्रो भइरहेको छ। सो अहिलेको लागि हामी चाहिँ यसमा ब्ल्याक नै गरौँ र यो जुन लोगो जुन पार्ट्स रहेको छ नि यसलाई हामी अलिकता एक्सटेन्ड गरौँ न ताकि यो जति पनि हाम्रो चाहिँ जुन पार्ट छ यो साइडमा त्यो सबैमा चाहिँ यो फुलफिल भएर चाहिँ यो बिचमा आउँछ भने अलिकता यसको लुक चाहिँ बेटर आउँछ। र अब यो जुन हाम्रो चाहिँ जुन मेन टेक्स्ट रहेको छ यसलाई फेरि हामी चाहिँ कन्ट्रोल टीबाट हामी चाहिँ सिलेक्ट गर्ने र यसलाई हामी चाहिँ एक्सपान्ड गर्ने र एक्सपान्ड गरेर यो चाहिँ अलिकता बढी नै ठुलो भयो नि, यसलाई हामी चाहिँ अलिकता हामी चाहिँ सानो बनाऊँ।
र यसमा अब हामी चाहिँ फन्ट एप्लाई गरौँ पोपिन्स, किनभने यसमा हामीसँग एक्स्ट्रा स्पेस छ भने पोपिन्स फन्ट हुन्छ भने अलिकति यो चाहिँ बेटर हेर्नमा लाग्छ त्यो ठ्याक्कै चाहिँ त्यो पट्टिमा। सो यहाँ चाहिँ यो आइदियो। अब हामी यसलाई कन्ट्रोल टीबाट हामी चाहिँ होल सिलेक्ट गरेर हैन हामीलाई यसलाई कस्टमाइज गर्ने। सो हामीसँग यति चाहिँ बेटर छ हैन। अब हामी चाहिँ फेरि कन्ट्रोल यसलाई डबल क्लिक गरेर यो चाहिँ होल सिलेक्ट भइदिन्छ। त्यसपछि हामी चाहिँ यो दुईवटा जुन बिचको जुन स्पेसिङ छ हैन त्यसलाई हामी एडजस्ट गर्न सक्छौँ। सो म चाहिँ यसलाई अलिकता म चाहिँ माइनस माइनस गर्छु ताकि यो चाहिँ ठ्याक्कै जुन स्केल रहेको छ त्यसको तलपट्टि आइदियोस् हैन। सो यसमा यति भयो, हामी चाहिँ 10मा एप्लाई गरौँ। ओके, सो 10मा चाहिँ यो बेटर भइरहेको छ हैन। अब हामी चाहिँ यसलाई फेरि एउटा न्यू लेयर क्रिएट गर्छौँ र यसमा अब हामी चाहिँ एड्रेस टाइप गरौँ हैन। सो यसमा एड्रेसको लागि हामी चाहिँ सिम्पली टाइप गऱ्यौँ र यसलाई पनि चाहिँ तपाईँले कन्ट्रोल टीबाट सिलेक्ट गरेर यसलाई तलपट्टि राख्नुपर्छ र यसको फन्ट हामी चाहिँ यसबाट अलिकता हामी चाहिँ पातलो गर्छौँ। सो सेमी बोल्ड चाहिँ ठिक छ। अब यो जुन फ्रन्ट जुन हेडिङ पार्ट छ नि यो चाहिँ तपाईँमा डिपेन्ड पर्छ, तपाईँ जति बेटर गर्नुहुन्छ भने त्यति बेटर हुन्छ हैन। सो अहिलेको लागि सिम्पलको लागि हामी चाहिँ यति गरियो हैन। र प्राय धेरैमा चाहिँ जुन हामी अघिको जुन गरेको थियो हैन यो टाइपको सेप्स यस्तै चाहिँ बढी ट्रेन्डमा छ। सो अहिले हामी चाहिँ केही डिफ्रेन्ट ट्राई गरौँ। सो यति भइसकेपछि अब यो जुन मिडल पार्ट हुन्छ नि त्यसमा हामीले चाहिँ फोटो राख्ने पार्ट्स आउँछ हैन। सो यो फोटोमा हामी चाहिँ एउटा नर्मल सिम्पली हामी चाहिँ एउटा सेप ड्र गरौँ र सेपको हामी चाहिँ यो यसमा चाहिँ स्ट्रोक राख्नै पर्छ हैन। स्ट्रोकमा हामी चाहिँ ब्ल्याक राखौँ र स्ट्रोक स्टाइल प्रायः सबैमा चाहिँ प्लेनै हुन्छ वा चाहिँ तपाईँले डिफ्रेन्ट गर्नु छ भने तपाईँ यहाँबाट चाहिँ डिफ्रेन्ट चुज गरेर कतिको चाहियो भने यसलाई अलिकता बोल्ड अलिकता मोटो नै राख्नुपर्छ ताकि चाहिँ यो भित्रको जुन फोटो हुन्छ त्यो चाहिँ प्रोपर भिजिबल चाहिँ हुन्छ। अब यति आइसकेपछि अब हामीसँग एउटा टेक्स्ट क्रिएट गर्नुपर्छ हैन। अब टेक्स्टमा चाहिँ हामीसँग जुन बेसिक रिक्वायरमेन्ट डिटेल्सहरू हुन्छ त्यो सबै राख्नुपर्छ। सो म चाहिँ यसमा चाहिँ कलरमा क्लिक गरेर ब्ल्याक हैन। अब यहाँ स्टुडेन्टहरूको चाहिने जति पनि लाइक अब चाहिँ सबभन्दा पहिला हामीसँग नेम आइदिन्छ हैन, नेम भइदियो, त्यसपछि क्लास भइदियो हैन। अब जे जे बेसिक रिक्वायरमेन्ट छ त्यो म एकपल्ट क्रिएट गर्छु र त्यसपछि म चाहिँ तपाईँलाई सो गर्छु। सो यति जुन हाम्रो चाहिँ बढी रिक्वायर्ड डिटेल्सहरू छ हैन त्यो सब मैले चाहिँ गरेर यसलाई एलाइनमेन्टमा हामी चाहिँ यो यस्तो गर्ने र यसमा चाहिँ पुरै अब यस्तो छ कि जतिखेर हामी चाहिँ कन्ट्रोल टीबाट यो जुन प्यानल आउँछ यसमा अहिले चाहिँ यो जुन सिलेक्ट भएको छ अल क्याप्स हैन, मेरोमा चाहिँ यो सेटिङ अन छ, त्यही भएर यहाँ जति पनि टेक्स्टहरू छ त्यो पुरै चाहिँ क्यापिटलमै आएको छ। यसलाई म अफ गरेँ हैन, अब यो चाहिँ डिफल्टमा आयो र अब म चाहिँ यसलाई अलिकता कुनै कुनै टेक्स्टलाई कस्टमाइज गरेँ, जस्तै अब यो जुन क्लासको जुन सी छ हैन यो चाहिँ हाम्रो स्मल भएको छ, सो यसलाई हामी चाहिँ क्यापिटल गर्ने। त्यसपछि अब एड्रेसको पनि ए हामीले चाहिँ क्यापिटल गर्नु छ र कन्ट्याक्ट नम्बर र यसको चाहिँ जुन एनओ रहेको छ यसलाई पनि हामीले चाहिँ सानो गर्नुपर्छ। र यसको चाहिँ फन्ट चाहिँ तपाईँले अलिकता अब यो सब चाहिँ तपाईँको क्रिएटिभिटीमा डिपेन्ड पर्छ। सो मैले चाहिँ अब यसको लागि मैले चाहिँ बोल्ड गरेँ हैन र अब यसलाई चाहिँ तपाईँले कन्ट्रोल टीबाट सिलेक्ट गरेर तपाईँले चाहिँ अब एक्सपान्ड गर्नु छ हैन, कहाँ कतिसम्म चाहिँ ल्याउनु छ त्यतिसम्म चाहिँ तपाईँले एक्सपान्ड गर्नु छ। र यसमा चाहिँ तपाईँले स्पेसिङ पनि दिनुपर्छ र यसमा एउटा ट्रिक के रहेको छ, जस्तै अब फादर्स नेममा चाहिँ अलरेडी धेरै टेक्स्ट त्यहीमा गएको छ। सो यसमा चाहिँ तपाईँ फादर र एउटा चाहिँ पोइन्ट दिएर चाहिँ तपाईँ पनि गर्न सक्नुहुन्छ भने यसबाट थाहा भइहाल्छ फादरको नेम छ हैन। र मदरमा पनि चाहिँ तपाईँ एउटा जस्ट एउटा पोइन्ट दिएर चाहिँ गर्नुहुन्छ भने यहाँबाट पनि भइदिन्छ हैन। र यसलाई हामी यसलाई क्यापिटल गरौँ एनएनलाई हैन। सो अब यहाँ चाहिँ फादर मदर एड्रेस यताउति सबै कुरा आइदियो हैन।
र माथि हामीसँग अलरेडी फोटो रहेको छ, यसलाई हामी चाहिँ सेन्टरमा राख्ने। र अब एउटा अझै टेक्स्ट हामीले चाहिँ लेख्नु छ जुन कि रहेको छ आइडी नम्बर हैन। यो चाहिँ धेरै इम्पोर्टेन्ट हो। आइडी नम्बर हामीले चाहिँ नेसेसरी छ। यो आइडी नम्बर जस्तै अब चाहिँ 01 भइदियो न, कुनै आइडी नम्बर होला त्यो चाहिँ तपाईँले फोटोको चाहिँ ठ्याक्कै हामी चाहिँ तलपट्टि राख्छौँ भने बेटर हुन्छ। सो यसलाई हामी चाहिँ ठ्याक्कै यो फोटोको तलपट्टि हामी चाहिँ राख्ने। अब यहाँ चाहिँ धेरै डिटेल्सहरू भइदियो र यसैमा अब हामीसँग एउटा अझै कुरा मिसिङ छैन जसलाई हामी चाहिँ रोल नम्बर भन्छौँ। वा हामी यसैमा चाहिँ हैन यो पार्टमा गएर जस्तै अब एउटा हामी चाहिँ क्रिएट पनि गऱ्यौँ हैन। अब हाम्रो चाहिँ सेम प्याटर्न क्रिएट भयो। अब चाहिँ चेन्ज गर्नु छ भने तपाईँ यसमा पनि अब XYZ कुनै नाम राख्नुहोस् हैन। क्लासमा पनि अब फर इक्जाम्पल वान क्लासको लागि हामीले बनाउनु छ भने वान क्लास गर्नुहोस् हैन। र त्यसपछि स्पेसिङ गरेर यो साइडमा चाहिँ तपाईँ रोल नम्बरको पनि सेक्सन राख्न सक्नुहुन्छ हैन। रोल नम्बर आइदियो र फेरि अब फादर नेममा पनि मैले चाहिँ सिम्पली डाटा राखिदिएँ XYZ simple, अब जस्ट बुझ्नको लागि यसमा पनि XYZ भइदियो। र कन्ट्याक्ट नम्बरमा हामी चाहिँ नर्मली अब कुनै एउटा छ भने त्यो हामी चाहिँ टाइप गरौँ। अब चाहिँ अलिकता तपाईँ अब चाहिँ अलिकता ध्यान दिनु होला। जस्तै अब जुन हाम्रो मेन मेन पार्ट छैन, जस्तै name, class, father name, mother name, यो सब बोल्डमै चाहिँ बेटर हुन्छ हैन। बाँकी जति पनि कुराहरू छ त्यो सबैलाई हामी चाहिँ यसको फन्टलाई चेन्ज गरेर हामी चाहिँ यसलाई लाइट वा मिडियममा लाग्यो हैन, तब चाहिँ अलिकता यो चाहिँ हेर्नमा चाहिँ बेटर लाग्छ। सो जति पनि हाम्रो जुन बिचको पार्ट छ त्यो सबलाई हामी चाहिँ मिडियममा कन्भर्ट गरौँ। सो म सबैलाई पालो पालो गरेर म चाहिँ मिडियममा गर्दैछु ताकि चाहिँ यो अलिकता भिजिबल हुन्छ कि जुन हाम्रो चाहिँ मेन पार्ट छ हैन त्यो अलिकता बोल्डमा हुन्छ र जुन हाम्रो बाँकीको जुन पार्टहरू हुन्छ त्यो सबको चाहिँ फन्ट अलिकता चेन्ज हुन्छ भने अलिकता हाम्रो चाहिँ भिजिबिलिटी त्यहाँ चाहिँ बढी जान्छ नि, त्यहाँको जुन कन्टेन्टहरू हुन्छ त्यो चाहिँ अलिकता बढी सो हुन्छ नि, त्यसमा चाहिँ अलिकता बढी आईको जुन क्याची हुन्छ नि, I focus त्यो टाइपको हुन्छ। यो तरिकाबाट हामी गर्न सक्छौँ वा हामी चाहिँ यसको कलर पनि चेन्ज गर्न सक्छौँ। जस्तै अब यो जुन पार्ट्स रहेको छ नि, यदि हामी चाहिँ यसको कलर डिफ्रेन्ट गरेर होइन हामी चाहिँ रेडमा गर्छौँ भने यस्तो टाइपको आइदिन्छ होइन। यसमा पनि यो हेर्नमा बेटर लागिरहेको छ। जस्तै एकपल्ट हामी चाहिँ यसको कलरमा चेन्ज गरेर ट्राई गरौँ, किनभने अब चाहिँ जुन डिजाइनिङको पार्ट हुन्छ यसमा चाहिँ तपाईँले जस्तो बेटर गर्नुहुन्छ भने त्यति बेटर चाहिँ रिजल्ट आउँछ होइन। सो म चाहिँ सबैको जुन हाम्रो मेन मेन पार्ट छ यो सबैको कलर म चाहिँ रेडमा गर्दैछु। सो हाम्रो मेन मेन जति पनि पार्ट छ होइन त्यो सबै चाहिँ अब यसमा भइदियो। र त्यसपछि अब चाहिँ रोल नम्बरको जुन पार्ट छ होइन, रोल नम्बरमा पनि अब म चाहिँ यसलाई कपी गरेर एक्ज्याक्ट सेमै हाल्छु, किनभने अब सेम टु सेम नै यहाँ चाहिँ जस्ट हेर्नुको लागि। अब चाहिँ हामी यसमा के हेर्न सक्छौँ त हाम्रो चाहिँ अल ओभर चाहिँ भयो होइन, तर पनि यसमा चाहिँ हामी हेर्न सक्छौँ नेम र जुन क्लास यसको बिचमा चाहिँ अलिकति स्पेस छैन। अब स्पेसको लागि हामी चाहिँ सिलेक्ट गरेर कन्ट्रोल टी प्रेस गरेर हामी चाहिँ फेरि यसलाई हामी चाहिँ बढाउँछौँ होइन। जतिसम्म हामीलाई चाहिँ चाहिन्छ, जतिसम्म हामीलाई बेटर लाग्छ त्यतिसम्म हामी चाहिँ यसलाई गरौँ। जस्तै अब चाहिँ हामीसँग यो जुन हाम्रो रहेको छ नि यो चाहिँ हाम्रो मेन रहेको छ। सो यसमा हामी चाहिँ कन्ट्रोल टी प्रेस गरेर यो चाहिँ अहिले 9मा छ होइन। सो यसलाई हामी चाहिँ चेन्ज गरेर हामी चाहिँ 12मा राखौँ। सो अलिकति चाहिँ यहाँ चाहिँ स्पेसिङ आइदियो होइन, र कतिमा चाहिँ बेटर खान्छ, जस्तै अब 12मा चाहिँ अलिकति बढी भयो। सो यसलाई हामी चाहिँ 11मा गरौँ होइन। अलिकति चाहिँ तपाईँ आफै ट्राई गर्नु। सो 11मा चाहिँ अलिकति बेटर लागिरहेको छ होइन। सो 11मा हामी चाहिँ ओके गर्ने। सो हाम्रो चाहिँ यति भइदियो होइन। र यसमा चाहिँ डिजाइनिङ चाहिँ तपाईँ जति बेटर गर्नुहुन्छ भने त्यति बेटर आउँछ। र जुन आइडी नम्बर रहेको छ यसलाई पनि हामी चाहिँ अलिकति एक्सपान्ड गरौँ होइन, अलिकति हामी चाहिँ साइजलाई बढाएर वा हामी चाहिँ यसलाई साइडमा पनि राख्न सक्छौँ होइन, यो साइड पनि राख्न सक्छौँ। अब प्रायः बढी हामी चाहिँ नयाँ यो जुन हाम्रो नेम रहेको छ होइन यसो हामी चाहिँ माथि राख्छौँ भने अलिकति चाहिँ बेटर लुक दिन्छ होइन। यति भइदियो। अब योपट्टि आउँछ भ्यालिडेट होइन। सो यसमा हामी चाहिँ एउटा सेप हामी चाहिँ ड्र गरौँ होइन। म चाहिँ एउटा सेप ड्र गरेँ र यसमा चाहिँ हामी चाहिँ अलिकता जुन साइड साइडको जुन कर्भ हुन्छ नि त्यो कर्भलाई हामी म्यानेज गरेर अलिकति हामी चाहिँ डिफ्रेन्ट टाइपको इफेक्ट क्रिएट गरौँ। सो मैले चाहिँ यसलाई अलिकता क्रप गरेँ होइन। सो हामीसँग चाहिँ यस्तो टाइपको चाहिँ एउटा इफेक्ट आइदियो। र अब कलरको पार्ट्समा चाहिँ हामी के गर्ने, यसमा चाहिँ हामी चाहिँ ब्ल्याक कलर गर्ने र यसमा जुन हामी चाहिँ टेक्स्ट राख्छौँ त्यसको कलर हामी चाहिँ येलो गर्छौँ ताकि चाहिँ त्यो चाहिँ भिजिबल हुन्छ। सो अब हामी चाहिँ टेक्स्टमा जाउँ होइन, र फेरि हामी चाहिँ एउटा टेक्स्ट क्रिएट गरौँ जसमा हामी लेख्छौँ भ्यालिड अप टु अब 2084। अब यति हामीले चाहिँ गरेर यसको कलर हामी चाहिँ सिलेक्ट गर्छौँ ओरेन्ज, किन ब्याकग्राउन्ड ब्ल्याक छ भने यसमा चाहिँ ओरेन्ज कलर चाहिँ बढी भिजिबल हुन्छ होइन, बढी प्रोपर सो हुन्छ। सो अब हामी चाहिँ के गर्ने, त्यसलाई हामी चाहिँ कन्ट्रोल टीबाट सिलेक्ट गरेर हामी चाहिँ यसलाई एक्सपान्ड गरेर होइन, हामीले चाहिँ यो जुन बिचको पार्ट छ यसमा चाहिँ हामीले चाहिँ एडजस्ट गर्नुपर्छ। सो यसको लागि म चाहिँ अब यसमा अल क्याप्स नै युज गर्छु ताकि यो चाहिँ अलिकति बढी भिजुअल हुन्छ। र अब हामी चाहिँ यसलाई ठुलो बनाएर यो जुन हाम्रो जति पार्टसम्म चाहिँ यो कलर भएको छ त्यति पार्टसम्म हामी चाहिँ यसलाई म्यानेज गर्ने। सो हामीसँग भ्यालिड अप टु यति डाटा चाहिँ हामीसँग आइदियो होइन। सो अब हामीसँग चाहिँ एउटा सिम्पल प्लेन खाले चाहिँ अब आइडी कार्ड रेडी छ होइन। र यसमा चाहिँ तपाईँलाई अझै फोकस छ भने चाहिँ तपाईँ डिफ्रेन्ट टाइपमा गर्न सक्नुहुन्छ होइन। जस्तै अब धेरैमा चाहिँ मैले चाहिँ फर्स्टमा हेराएको थिएँ नि, जुन टाइपको यो टाइपको सेप चाहिँ अलिक बढी ट्रेन्डमा छ। आजको लागि हामी यसै प्याटर्नमा गरौँ होइन, भोलि हामी चाहिँ अलिकता यसको डिफ्रेन्ट कलरमा हामी चाहिँ ट्राई गर्छौँ। सो यो जुन पार्ट्स रहेको छ यसको कलर हामी चाहिँ यदि हामी चाहिँ रेड गर्छौँ भने अलिकता भिजिबल हुन्छ, तर रेडमा चाहिँ हाम्रो जुन यो जुन कलर रहेको छ नि यो कलर चाहिँ अलिकता डिफ्रेन्ट भएको छ। सो यसको कलर पनि म चाहिँ अहिलेको लागि चेन्ज गरेर यसलाई पनि हामी चाहिँ कम्प्लिट व्हाइटमै गर्छौँ, किनभने प्रायः जति पनि स्कुल्सको लोगोहरू हुन्छ त्यो सब या त ब्ल्याक एन्ड व्हाइट र ब्लूको चाहिँ कम्बिनेसनमा चाहिँ बनेको हुन्छ होइन। सो अहिलेको लागि मैले चाहिँ यो जति पनि छ यो सबैको लागि मैले चाहिँ व्हाइटै गरेँ होइन। र यो जुन हामीले जुन सेप यहाँ चाहिँ क्रिएट गर्यो यसको भित्र हामी चाहिँ जुनसुकै फोटो हामी चाहन्छौँ त्यो हामी इम्पोर्ट गर्न सक्छौँ। जस्तै मसँग चाहिँ एउटा यो फोटो रहेको छ, यो फोटोलाई मैले चाहिँ यहाँ लाएँ होइन। र अब यो फोटोमा म चाहिँ के गर्छु त, राइट क्लिक गरेर म चाहिँ यसमा क्लिक गरेँ क्रिएट क्लिपिङ मास्क होइन। अब क्रिएट क्लिपिङ मास्क क्लिक गर्ने बित्तिकै हामीसँग यो जुन फोटो छ यो फोटो हामीसँग आइदियो। अब हामी चाहिँ अब यो जुन हामीसँग सेप रहेको छ नि रेक्ट्याङ्गल, यसमा गएर हामी चाहिँ फेरि सेपमा गएर हामीसँग डिफ्रेन्ट मुडहरू छैन। जस्तै मलाई चाहिँ यस्तो टाइपको चाहियो, मलाई यस्तो टाइपको चाहियो भने त्यो पनि म गर्न सक्छु। र स्ट्रोकको कलर यदि हामीले चाहिँ रेड चाहियो भने हामी रेड पनि गर्न सक्छौँ। सो यो तरिकाबाट यो जुन हाम्रो आइडी कार्ड रहेको छ होइन, यसको पुरै थिम अब चाहिँ के भयो त व्हाइट एन्ड रेड र ब्ल्याक तिनवटा कलर कम्बिनेसनमा बनेको छ। सो डिजाइनमा चाहिँ कलर कम्बिनेसन पनि एकदम बेटर हुन्छ होइन। त्यो म्याचिङ छ भने तपाईँको डिजाइन अलिकता बढी पपअप र बढी हाइलाइटिङ टाइपको चाहिँ सो हुन्छ। सो यो पार्टमा हामी चाहिँ लोगोलाई हामीले राख्यौँ होइन। र यो जुन रहेको छ यसको साइजलाई हामी अलिकता माइनस गरेर अलिकता हामी चाहिँ पातलो टाइपको बनाउँछौँ, किनभने यो चाहिँ धेरै बोल्ड भएको छ। सो पातलोमा चाहिँ अलिकता ठिक लाग्छ हेर्नमा। सो यो हाम्रो चाहिँ यो पार्ट आइदियो होइन। र माथिको पार्टलाई चाहिँ तपाईँ जति म्यानेज गरेर टाइम दिएर डिजाइन गर्नुहुन्छ भने त्यति बेटर हुन्छ होइन। सो यति चाहिँ बेटर छ, किनभने यसमा चाहिँ लोगो कलर चाहिँ अलिकता डिफ्रेन्ट भएको भए हाम्रो चाहिँ डिजाइन अलिकता बेटर लुक हेर्नमा लाग्थ्यो, किनभने पुरै चाहिँ प्लेन व्हाइट व्हाइट नै भएको छ। हामी चाहिँ यसको कलर एकपल्ट म चाहिँ डिफ्रेन्ट गरेँ, जस्तै अब म चाहिँ ठिकै छ, हामी चाहिँ ब्लूमा एकपल्ट हामी चाहिँ हेरौँ होइन। सो यसमा चाहिँ ब्लू कलर आइदियो होइन। र लोगो चाहिँ तपाईँको जुन जेन्युन हुन्छ त्यसमै बेटर हुन्छ र त्यसमा चाहिँ फोकस गर्नु होला जुन कि चाहिँ तपाईँको लोगोको कलर छ र जुन ब्याकग्राउन्डको कलर छ त्यसको कलर कम्बिनेसन अलिकति चाहिँ म्याच गर्नु होला। त्यसपछि अब यो जति पनि तलको डिटेल्सहरू छ त्यो सब चेन्ज गर्दै गर्नुहोस् होइन। र तपाईँको चाहिँ यो सबै पार्ट्स अटोमेटिक रेड भइदिन्छ। र त्यसमा चाहिँ अझै डिजाइनिङ गर्नुको लागि चाहिँ तपाईँ यसमा पनि एउटा चाहिँ तपाईँ सेप ड्र गर्न सक्नुहुन्छ होइन। जस्तै मैले चाहिँ यहाँ चाहिँ एउटा सेप ड्र गरेँ यतिसम्म। र यसमा चाहिँ फिलमा हामीले चाहिँ पुरै माइनस गरौँ, स्ट्रोकमा हामी चाहिँ ब्ल्याक कलर चुज गरौँ र यसमा चाहिँ हामी चाहिँ यसमा पनि हामी चाहिँ डटेड जुन छ होइन यो टाइपको फेट एप्लाई गरौँ र यसको पनि साइज यतिसम्म हामी राख्छौँ होइन। यतिसम्मको साइज चाहिँ ठिक छैन, यो धेरै धेरै सानो भयो।
ठिक छ, हामी 4 पिक्सल जति हामी चाहिँ राखौँ होइन, 4 पिक्सल जति चाहिँ यो ठिक रहेको छ। र यसलाई हामी चाहिँ अब हामी चाहिँ के गर्छौँ त, अब हामी चाहिँ यसलाई जुन हाम्रो चाहिँ पर्सनल डिटेल छ यतिसम्म हामी चाहिँ राखौँ होइन। सो यो हाम्रो चाहिँ पर्सनल डिटेलमा आइदियो र जुन आइडी नम्बर छ यसलाई हामी चाहिँ टपमै राखौँ ताकि यो चाहिँ अलिकति चाहिँ डिफ्रेन्ट फिल भएर चाहिँ हाम्रो साइडमै हुन्छ होइन। र यो बिचमा हामी चाहिँ एउटा अझै म चाहिँ एउटा बक्स क्रिएट गरेँ जसमा हामी चाहिँ डिटेल्सको सेक्सन मिल्छ भने हामी राखौँ, नत्र यो चाहिँ त्यो बडी चाहिँ इम्पोर्टेन्ट छैन। सो यहाँ म चाहिँ अलिकता यहाँ चाहिँ म अल्ट प्रेस गरेर यो जुन कर्भ छ यसलाई म चाहिँ अलिकता टेढो जस्तो बनाएँ। र अब हामी चाहिँ यहाँ के गर्छौँ त, अब हामी चाहिँ यसमा चाहिँ हामी एउटा टेक्स्ट हाल्छौँ होइन। जस्तै मैले चाहिँ यसलाई माथि गरेँ र यसलाई हामी चाहिँ यो यहाँसम्म भिराइदियौँ होइन, तब चाहिँ अलिकता यो चाहिँ बडी प्रोफेसनल हेर्नमा चाहिँ लाग्छ। सो अब यो आइदियो,
सर यो छेउको कर्नरको कुनो भाँच्नु भएको थियो नि सर, कुनो
के भन्नुभयो,
यो रेडको कर्नरको कुनो भाँच्नु थियो सर, एकचोटि फेरि ब्याक गरेर। हो यसको।
यस्तो छ कि जस्तै अब मैले चाहिँ सेपमा गरेँ होइन। अब यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ चारवटा चाहिँ एउटा कर्नर एउटा पोइन्ट्सहरू हामीसँग रहेको छ होइन। सो अल्टलाई प्रेस गरेर मलाई यो पार्टको तपाईँ तान्नुहुन्छ भने यस्तो टाइपको चाहिँ इफेक्ट आइदिन्छ, हेर्नु होला।
ए हजुर। ए हजुर हजुर, ठिक छ। म त अर्को कुनै के नयाँ तरिकाबाट घुमाउनु भयो कि भनेर के म अलिकति ए ल ठिक।
ओके, सो यो चाहिँ गर्नुहुन्छ भने अलिकति चाहिँ बेटर रिजल्ट यसमा आउँछ होइन। सो यो तरिकाबाट हामी चाहिँ यो गर्न सक्छौँ। अब हामी यसमा चाहिँ टेक्स्टमा गएर एउटा अब यसमा हामीले चाहिँ व्हाइट कलर सिलेक्ट गरौँ होइन, किनभने रेडमा चाहिँ व्हाइट बडी भिजिबल हुन्छ। र त्यसपछि अब हामी चाहिँ यहाँ टाइप गर्छौँ स्टुडेन्ट डिटेल्स, यसलाई हामी चाहिँ क्यापिटल गरौँ, डिटेललाई पनि हामीले चाहिँ क्यापिटल गर्नुपर्छ। अब यसलाई हामीले चाहिँ कस्टमाइज गरौँ होइन। यो जुन रेड बक्स रहेको छ यसको भित्रैमा हामीले चाहिँ यसलाई कम्प्लिट गर्नु छ। सो स्टुडेन्ट डिटेल लेखेर यो जुन हाम्रो सेप रहेको छ यसलाई हामी चाहिँ अलिकति पातलो बनाउँछौँ ताकि यो चाहिँ ठ्याक्कै हाम्रो चाहिँ यो भित्र आइदियोस् होइन। अलिकति हामी चाहिँ यसलाई सानो बनाउँ र यसलाई पनि हामी चाहिँ बिचमा हामी चाहिँ एक्सपान्ड गरेर राखौँ ताकि यो चाहिँ अलिकति ठुलोमा चाहिँ अलिकति बेटर भिजिबल होस्, किनभने आइडी कार्ड एकदम सानो हुन्छ, यसमा जति फन्ट बेटर हुन्छ भने त्यति भिजिबल हुन्छ, किनभने आइडी कार्ड हाम्रो एकदम सानो टाइपको हुन्छ। सो अलिकता चाहिँ हामीले चाहिँ फ्रन्टमा चाहिँ अलिकता फोकस गरेर गर्नुपर्छ। सो हाम्रो चाहिँ आइडी कार्ड यो तरिकाबाट चाहिँ हाम्रो रेडी भएको छ होइन। यसमा चाहिँ कन्ट्रोल टीबाट गरेर यो जुन हामीसँग यो जुन तल्लोपट्टिको जुन छ होइन, म चाहिँ यसलाई अझै म चाहिँ एकपल्ट सिलेक्ट गरेँ। सो यो जुन हामीसँग यो कलर आइदियो होइन, त्यसपछि अब स्टुडेन्ट डिटेल्स आइदियो होइन। र वा त म चाहिँ के गर्न सक्छु त, यो जुन मेरो सेप छ नि यो दुईवटा मैले चाहिँ वान टाइम एक ठाउँमा लिएर लाएँ र अब म चाहिँ यसलाई अलिकति म चाहिँ माथि गरेँ। अब यसमा एलाइनमेन्टको कुरा आउँछ होइन, जति बेटर चाहिँ तपाईँले एलाइनमेन्ट गर्नुहुन्छ भने त्यति बेटर हुन्छ होइन। सो यसलाई म चाहिँ यो सेप्स र टेक्स्ट एकर्डिङ मैले चाहिँ एलाइनमेन्ट म्याच गरेँ र अब चाहिँ हाम्रो फाइनल जुन हाम्रो आइडी कार्ड रहेको छ त्यो हाम्रो चाहिँ रेडी भयो। सो यो तरिकाबाट हामी चाहिँ आइडी कार्ड डिजाइन गर्न सक्छौँ। र यसमा चाहिँ तपाईँसँग अझै क्रिएटिभिटी छ भने मलाई चाहिँ यसमा पर्सनली भन्दाखेरि अब चाहिँ पुरै आइडी कार्ड एकदम पर्फेक्ट लाग्यो होइन। र यो जुन माथिको पार्ट छ यसमा यदि चाहिँ त्यही अब सर्कल टाइपको भएको भए र यसमा चाहिँ गोलो टाइपको भएको भए त्यो चाहिँ बेटर लुक आउँथ्यो होइन। तर यसमा चाहिँ अब सबै कुरा चाहिँ अलिकता रेक्ट्याङ्गुलर सेपमै भएको छ। जुन हाम्रो चाहिँ जुन माथिको जुन हेडिङ पार्ट छ यो पनि हामीले चाहिँ रेक्ट्याङ्गलमै गरियो होइन। यो फोटो पनि रेक्ट्याङ्गलमै आयो र जुन चाहिँ डिटेल्सहरू छ होइन, स्टुडेन्ट डिटेल्स, यो त अलरेडी अब रेक्ट्याङ्गलमै गर्नुपर्छ। सो यो डिजाइन पनि गर्न सक्छु र भोलिको क्लासमा हामी चाहिँ आइडी कार्डकै डिजाइन गर्ने, तर त्यसमा हामी चाहिँ अलिकति ट्रेन्डी जुन अहिलेको टाइममा चलिरहेको छ त्यो टाइपको गर्ने। त्यसमा हामी चाहिँ यो जुन माथिको जुन पार्ट्स रहेको छ होइन, यसमा हामी चाहिँ सर्कल टाइपकै गर्छौँ। अब सर्कलकै हामी चाहिँ डिफ्रेन्ट लेयर्समा गरेर हामी चाहिँ गर्न सक्छौँ। र अब चाहिँ पालो यो जुन फोटो रहेको छ नि, यो फोटोमा हामी चाहिँ अलिकति डिफ्रेन्ट सेप्स ट्राई गरौँ। जस्तै अहिले चाहिँ यो रेक्ट्याङ्गल रहेको छ होइन, यसैमा हामी चाहिँ इलिप्समा क्लिक गरेर हामी चाहिँ सिफ्ट बटनलाई प्रेस गरेर हामी चाहिँ ड्र गर्छौँ भने हामीसँग चाहिँ यो पुरै फोटो एउटा सेप आइदिन्छ हैन। र यसमा पनि हामीसँग सेटिङहरू चाहिँ डिफल्ट नै हुन्छ, सेटिङहरू डिफल्ट नै आएको छ र यसलाई हामीले चाहिँ रिलिज गर्नुपर्छ। यो चाहिँ क्लिपिङ मास्कमा आएको छ। सो यो जुन हाम्रो सेप रहेको छ नि, यो सेप हाम्रो चाहिँ रेडी भयो। यसलाई हामी चाहिँ पुरै सेन्टरमा हामी चाहिँ राख्ने। र अब यो जुन फोटो रहेको छ यो फोटोलाई हामी चाहिँ क्रिएट क्लिपिङ मास्कमा क्लिक गर्ने। यो फोटो हाम्रो चाहिँ के भयो त ठ्याक्कै बिचमा आइदियो हैन। सो यो तरिकाबाट अब हामी चाहिँ फोटोलाई पनि अब हामीलाई चाहिँ डिफ्रेन्ट साइज डिफ्रेन्ट सेपमा चाहिन्छ भने त्यो चाहिँ तपाईँ मेनुअली चाहिँ यहाँबाट चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ।
तर सर यस्तो छ हजुर, आइडी कार्डको मेथड मात्रै, मेथड र डिजाइन चाहिँ नयाँ खालको डिजाइन कसरी क्रिएट गर्ने भन्ने खालको त्यो भएपछि अनि प्र्याक्टिस गर्ने, त्यो हामीले गर्नलाई पनि सजिलो हुन्छ।
हजुर
हजुरले एउटा त्यो अहिले यो स्ट्रोक दिएको गोलो बनाएको पनि राम्रो लागेको सर होइन। अरू केही यस्तो पनि हुनसक्छ, त्यो स्ट्रोक दिन सकिँदो रहेछ, स्ट्रोक दिएपछि यस्तो राम्रो हुँदो रहेछ भन्ने खालको। अब हामीले बनाउँदा त बनाउँछौँ सर होइन, अब त्यही पनि अब केही एडभान्स तरिकाले नयाँ लुक्स हुन्छ, नयाँ क्रिएट गर्न सिकिन्छ कि भनेर पनि हामीले अहिले प्लस पोइन्टको लागि पनि हजुरसँग जोडिनको कारण त्यही हो कि सर होइन। त्यही भएर हामीलाई चाहिँ खास म चाहिएको आइडी कार्डहरू डिजाइन अब ब्यानरहरू, मेरो चाहिँ फ्लेक्स प्रिन्टर छ सर होइन, विभिन्न कार्यक्रमको ब्यानरहरू आउँछ।
हजुर हजुर
अब हामीले चाहिँ टेम्प्लेट फाइलहरू अर्काको हेरेर बनाउँदा बनाउँदा धेरै टाइम लाग्ने, अब टेम्प्लेट फाइललाई एडिट गर्नुपर्ने, त्योभन्दा अब हजुरहरूसँग जोडिदिएपछि आफूले क्रिएट गर्न सक्यो भने झन् राम्रो होला। कोही मान्छे त अब अहिले एआईबाट पनि क्रिएट गर्न मिल्छ होइन, तर अब क्वालिटी अलिकति के हुन्छ भने आफूले डिजाइन हुँदैन होइन, क्लियर आउँदैन ठुलो ब्यानर हान्नलाई।
हजुर।
त्यही भएर हामीलाई मेन चाहिँ अब समवेदना ब्यानरहरू, श्रद्धाञ्जलीका ब्यानरहरू यिनीहरू भयो, कार्यक्रमका ब्यानरहरू भए, अनि त्यस पछाडि अब फ्रेमको नयाँ डिजाइनहरू, आइडी कार्डकोहरू भयो, अनि लोगो भयो सर। विशेष गरी अब लोगोहरू, लोगो डिजाइन त अब फेरि त्यो अब प्रत्येक दिनको अब उसमा आउला होइन, लोगो डिजाइन गर्न लोगो डिजाइनको, अनि बधाईको, अनि त्यस पछाडि फेस्टिभल चाडपर्वको डिजाइनहरू, अब यिनी चाहिँ अब त्यो डिजाइन हुन चाहिँ त्यही हो सोध्न सक्थ्यो, त्यो पनि ठिकै हो। यिनीमा फोकस दिँदा पनि हुन्छ। अनि अरू केही छ भने अब हजुरले अब त्यो अरू होला, हजुरले पनि बनाउनु भयो होला एउटा यो सिकाउनु भनेर हामीलाई पनि मुख्य गरी त्यही त हो चाहिने अहिले मार्केटमा।
हिजोको चाहिँ तपाईँले जुन जुन पठाउनु भएको थियो नि त्यो सबैले हामीले चाहिँ नोट डाउन गऱ्यो। अब त्यो सबै त्यहीमा चाहिँ आइडी कार्ड आएको थियो, त्यसपछि अब शुभकामना पोस्ट कुनै कार्यक्रमको, त्यसपछि फ्लेक्सको ब्यानरहरू आयो होइन।
हजुर
अब हामी त्यहीँसम्म फोकस गर्छौँ।
हजुर,
जुन 8 बजेको क्लास हुन्छ त्यसमा चाहिँ हिजो चाहिँ तपाईँहरूले जे जे भन्नुभयो त्यो सब हामीले चाहिँ नोट डाउन गऱ्यौँ। बिस्तारै बिस्तारै अब यसैलाई हामी चाहिँ फलोअप गर्छौँ। र आज हामी चाहिँ हजुर
एकदम एकदम सर। हजुर, खास चाहिने नै त्यही हो सर। अब लोगो विशेष गरी अब लोगोहरू बनाउनुपर्छ, कार्यक्रमको ब्यानरहरू गर्दाखेरि ब्यानर डिजाइन गर्नुपर्छ विभिन्न कार्यक्रमहरूको सर होइन।
हजुर
अनि त्यो अब समवेदनाको एकदम चाहिने समवेदनाको डिजाइनहरू नयाँ नयाँ, अनि त्यसरी फ्रेमहरू बनाउँदाखेरि बर्थडेका फ्रेमहरू, अनि चाडपर्वको चाहिँ अब चाडपर्वको कार्यक्रमको ब्यानरहरू बनाउँदा, चाडपर्वको फेस्टिभल त्यो पोस्ट गर्ने खालको तिनीहरू बनाउँदा त्यस्तै त्यस्तै हो सर हुन त।
हजुर, अब बिस्तारै बिस्तारै अब हामी चाहिँ सिक्ने।
अनि
अब हामीबाट पनि यो बिचमा चाहिँ अलिकति क्लास डिस्टर्ब भएको थियो, अब चाहिँ कन्टिन्यू हामी गर्ने। र त्यसमा चाहिँ तपाईँको आइडी कार्ड, फ्लेक्स, फेस्टिभल्सहरू होइन, एभ्रिडे हामी चाहिँ पुरै हामी चाहिँ बुझ्छौँ र म चाहिँ तपाईँलाई सबै कुराहरू प्रोभाइड गर्छु र तपाईँहरू पनि डिजाइन गरेर हामीलाई पनि पठाउनु होला कि ताकि हामीलाई पनि मोटिभेसन आउँछ कि जुन कुरा हामी सिकाइरहेको छौँ त्यो चाहिँ अलरेडी अब जो जो जोइन भएको छ त्यो सब पनि गरिरहेको छ। किनभने हामी चाहिँ आफू तर्फबाट चाहिँ पुरै एफर्ट हामी दिइरहेको छौँ, तर त्यहाँबाट चाहिँ एउटा पनि डिजाइन अहिलेसम्म आएको छैन कि। अब तपाईँहरू पनि गरेर पठाउनुहुन्छ भने हामीलाई पनि अझै मोटिभेसन आउँछ कि म पनि अब कुनै नयाँ नयाँ ट्रेन्डी जुन डिजाइन्सहरू छ त्यो सबै म चाहिँ सिकाउँ होइन। अलि जो हामी जो क्लासमा चाहिँ जोइन भएको छ उहाँहरू पनि सिक्दै हुनुहुन्छ भने त्यही भएर अहिले चाहिँ म चाहिँ जुन चाहिँ तपाईँलाई आइडी कार्डको डिजाइन मैले चाहिँ बनाएँ होइन, यो बेसिक रहेको छ। भोलि हामी चाहिँ यसैलाई कस्टमाइज गरेर हामीले चाहिँ डिफ्रेन्ट टाइपको गर्ने, जुन कि चाहिँ अहिले धेरै कलेजहरूले चाहिँ जुन टाइपको एप्लाई गरेको छ त्यो टाइपको हामी चाहिँ गर्छौँ होइन। सो म तपाईँहरूलाई सिकाउँछु, तपाईँहरू पनि गर्नुहुन्छ भने हामीलाई पनि केही केही चाहिँ सेयर गर्नुहोस् कि यो हाम्रो ग्रुपमा, तब हामीलाई हाम्रो टिमलाई पनि अलिकति मोटिभेसन आउँछ र हामी पनि रिसर्च गरेर तपाईँलाई चाहिँ नयाँ नयाँ डिजाइन्सहरू सिकाउँछौँ। सो हिजोको जति पनि फिडब्याक आएको थियो त्यो सबैलाई हामीले चाहिँ कलेक्ट गऱ्यो होइन। अब बिस्तारै बिस्तारै अब भोलि पनि अब आइडी कार्डको हामी अझै मोडिफिकेसन, त्यसपछि अब ब्यानरको फ्लेक्स, त्यसपछि फेस्टिभल्सहरूको भइदियो होइन। हामी चाहिँ बिस्तारै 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 तपाईँहरूलाई चाहिँ सबै कुराहरू हामी चाहिँ सिकाउँछौँ।
एकदम तर एउटा यस्तो खालको लोगो चाहिँ लोगोको चाहिँ अलि
ठिक छ, हामी लोगो पनि हामी बनाउने कुनै दिन यसै क्लासमा।
लोगो खालको चाहिँ कस्तो भनेपछि लोगो पनि एक दिन त आउला नै होइन।
हजुर
तर एउटा यो सिम्पली चाहिँ यो यस्तो खालको चाहिँ अलिकति यो कुन टेस्टबाट हुन्छ, मैले तपाईँलाई पर्सनल्ली पठाएँ एउटा कस्तो भनेपछि
ठिक छ। र एउटा कुरा, आजको यो जुन हाम्रो क्लास भयो नि, यसमा चाहिँ कुनै कन्फ्युजन छ केही छ भने एकपल्ट हामी चाहिँ डिस्कस गरौँ। यो आइडी कार्डमा कुनै टुल्स यताउति केही वा चाहिँ तपाईँहरू सबैको चाहिँ पुरै क्लियर छ?
नै यतिसम्म चाहिँ छ सर, ठिकै छ, अहिले बुझेकै छ सर, अहिलेसम्म बुझेको छ सर। मैले चाहिँ तपाईँलाई एउटा मेसेज गरेको छु, हेर्नुहोस् त सर, एउटा छापाखानाको एउटा कागजमा आएको नि 3D
ठिक छ, क्लास यो पछि म चाहिँ हेर्छु, नत्र फेरि स्क्रिन सेयर अहिले आउँछ कि त्यहाँबाट।
यो खालको चाहिँ हेर्नु होला सर। यो चाहिँ एक दिन हजुरले चाहिँ लोगोको डिजाइनमा यस्तो खालको कसरी हुन्छ भनेर मैले पठाइदिएँ, अब हजुरले तयारी गर्नु होला भनेर।
ठिक छ, हामी अर्को क्लासमा यो टाइपको पनि गर्ने लोगोको डिजाइन।
हजुर। अनि यो यस्तो खालको हामीले क्लास छलफल गरेर आउँछौँ। यो चाहिँ मैले भन्नु खोजेको के हो भने अब यो हजुरले युट्युबमा हाल्दा छुट्टै तरिकाले हाल्नुहुन्छ होइन, बनाएर के पछि, अनि हामीले यता पढाउँदा ठ्याक्क सर्ट यसलाई चाहिँ डाउनलोड गरेर सर्ट यता पठाइदिँदा हामी चाहिँ यही हेर्दै प्र्याक्टिस गर्दै गर्ने हुन्थ्यो भन्ने हो।
हजुर ठिक छ, आजदेखि हुबहु जुन यो भयो नि यसैको भिडियो चाहिँ तपाईँ पाउनुहुन्छ।
त्यो
एक्ज्याक्ट मेरो यहाँ चाहिँ स्क्रिन रेकर्डिङ पनि हुन्छ।
हजुर सर, हो।
म चाहिँ अब अपलोड अब यस्तो छ यो फाइल पनि 4-5 जिबीको भइहाल्छ। अब यो चाहिँ अपलोड हुन्छ, प्रोसेस हुन्छ, त्यसपछि म चाहिँ तपाईँलाई पठाइदिन्छु।
तपाईँले प्रत्येक दिनको पठाइदिनु भयो भने त्यहाँ हजुरको स्टोरेज फुल भयो भने हजुरले त्यहाँ पठाइदिँदा पनि भइहाल्यो। प्रत्येक दिनको पठाइदिनु भयो भने अथवा हजुरले युट्युबमा हाल्ने बेला आफ्नो हिसाबले हाल्नलाई गराएर एडिट गरेर यताउति गरेर हामीलाई जो लाइभ भिडियो रेकर्डेड भिडियो छ त्यही पठाइदिनु होला। अनि अब अहिले हजुरले पठाइदिनु भयो भने म यही हेर्दै फेरि प्र्याक्टिस गर्ने हुन्छ कि सर, बिहान दिउँसोतिर यसो त्यो सजिलो होला भनेर।
ओके ओके ठिकै छ। अब यो क्लासको भिडियो अब म अपलोडमा स्टार्ट गर्छु। अब जति अपलोड भइहाल्छ भने प्रोसेस भइसकेपछि म चाहिँ सबैलाई सेयर गरिदिन्छु, त्यो हेर्नु होला। रेकर्डेड नै छ पुरै विदाउट एडिट, तपाईँले जस्तो भन्नुभयो नि एक्ज्याक्ट उस्तै छ। यसमा हामीले चाहिँ के के डिस्कस गर्यो सबै कुराहरू छ, सबै पाउनुहुन्छ।
त्यो डिस्कस गरेको त्यो सबै आफूले आफूले हेर्नलाई मात्रै कि सर, त्यो पोस्ट गर्नेमा त अब हजुरले हजुर आफूले एडिट
एकदम ठिकै छ, बुझेँ। हजुर हजुर हजुर,
सर मेरो बत्ती गएर म भर्खरै आएँ सर।
गरेर गर्नु होला, हामीलाई दिनु होला।
के भन्नुभयो?
विमल सर कता?
मेरो होइन, मेरो यहाँ आज ठुलो पानी परिरहेछ, बत्ती गएर म भर्खरै आएको।
ए ठिकै छ,
ए त्यही भएर होला अगाडि अलि देखिनु भएको थिएन कि के लाइन गयो कि अथवा केही समस्या भयो होला भनेर कि।
अँ। हो। त्यही भएर म भर्खरै भर्खरै जोइन हुँदैछु। सकियो है क्लास त?
सक्यो।
होला सक्यो।
हुन्छ सर, भिडियो पठाइदिनु होला।
आइडी कार्डको बारेमा भयो सर, भिडियो पठाइदिनुहुन्छ सरले, त्यही हेरौँ न सर अब बाँकी।
हुन्छ हुन्छ, हस्।
ओके ओके, सो म एकछिनमा रेकर्डेड सेसन पनि पठाइदिइहाल्छु र तपाईँहरू पनि आइडी कार्ड बनाएर हामीलाई सेयर गर्नु होला।
हस् सर, हस्।
ओके, सो आज क्लास जोइन गर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अब चाहिँ सबैजना सेम टाइममा चाहिँ भोलिबाट पनि रेगुलर जोइन गर्नु होला। Okay, thank you.
Okay sir, thank you.